सबैजनालाई जय मसी। म आशा क्षेत्रीबाट हजुरहरूलाई स्वागत छ। तपाईहरू ठिक हुनुहुन्छ होला परमेश्वरको कृपाले। अहिले म यहाँ आइरहेकी छु हाम्रो फ्यामिली, हाम्रो परिवारको साथ। आज फेरि पनि हाम्रो प्रार्थना स्टार्ट हुँदैछ। उहाँ परमेश्वर येशू मसीहले हामीलाई और सबैजना तपाईहरूको परिवारलाई आशिष दिनुभएको होस् र यहाँ जुट्ने के लिए हजुरलाई धन्यवाद छ। जय मसी, नमस्ते भन्न चाहन्छु। धन्यवाद होस् हाम्रो परमेश्वरलाई, किन भन्दाखेरि हामी परिवारको साथमा प्रार्थना गर्दा हामीलाई धेरै राम्रो लाग्छ। र अहिले हाम्रो समय यहाँ आज लेट भएको छ, समय भइसकेको छ, रातको 11 बज्न थालेको छ। फेरि पनि हामी नसुतेर र हामी अल्छी नगरेर, अलस्य नगरेर हामीले रातको पनि हामीले प्रार्थना गर्नुपर्छ। चाहे 10 बजोस्, चाहे 8 बजोस्, चाहे 9 बजोस्, चाहे 11 बजोस्, जति बजे पनि हामीले टाइम निकालेर प्रार्थना गर्नुपर्दछ। हालेलुया। आज नानी प्रार्थना गर्ने
W H W H
तयार हो गई? हाँ, पढाइ कर रही, पढ़ रही है। चलो आजा Nitu, प्रार्थना स्टार्ट।
U
आ जाओ, प्रार्थना स्टार्ट।
N W
ready है ना प्रार्थना करने के लिए? रेडी रेडी हो जाओ, रेडी।
O U
जय मसीह। अब हामी प्रार्थना गर्न रेडी हुँदैछौँ। हाम्रो परमेश्वरको निम्ति हामीले सबै तयार योजनाहरू गर्नुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले समय अलि दिनहरू हामीले यस्तै वेस्ट गर्नु हुँदैन। मान्छेहरूले कति वेस्ट गर्दछन् समयलाई, होइन? समयहरू वेस्ट गर्छन्। हालेलुया, परमेश्वरको महिमा भएको होस्। धन्यवाद हजुरहरूले जहाँबाट पनि हामीलाई हेर्नुहुन्छ, हाम्रो युट्युब च्यानलमा स्वागत छ। म आशा क्षेत्रीबाट हजुरहरूलाई जय मसीह भन्न चाहन्छु। हजुरहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। घरको सङ्गति गर्न नछोड्नुहोस्, परिवारको साथमा सङ्गति गर्नुहोस्, उनीहरूलाई उठाउनुहोस्, जगाउनुहोस्, प्रार्थनामा लतार्नुहोस्, होइन? उनीहरूलाई पनि आदत बस्छ प्रार्थना गर्ने। प्रार्थना गर्ने आदत छ कि छैन तिमीहरूलाई? गर्ने नगर्ने?
छ। गर्ने।
गर्ने प्रार्थना
अ।
अहिले मेरो साथमा गर्ने?
अ।
गर्ने नि?
अ।
गर्ने भन।
गर्ने।
प्रार्थना गर्नुपर्छ। देखो बच्चे हो न, जति पनि हामीले भन्छौँ कि आइया प्रार्थना गर्नु, बच्चाहरूले आमा बाउलाई कसरी छल्ने, कसरी ठग्ने, कसरी हामीले के गर्ने फायदा उठाउँछन्, होइन? अहिले बाबाआमाको सामने के गर्छन् बच्चाहरू एकदम सिधा लाग्छन्। के गर्छन् अन्त बच्चाहरूलाई हामीले चर्चो गर्नुपर्छ, यिनीहरूको हामीले नोटिस गर्नुपर्छ। नोटिस गर्ने हो नि, नोटिस गर्छु मैले तिमीलाई, प्रार्थना गर्छै गर्दैनौ?
अ।
पक्का गर्छौ नि?
अ।
झुट बोलेको छौ?
होइन।
यो झुट बोलेको छ पक्का? मेरो प्यारे दिदीबहिनी दाजुभाइ सम्पूर्णको लागि, होइन, हाम्रो यस्तो परिवारको लागि हजुरहरूलाई जुट्नु भएकोमा धन्यवाद। अहिले हामी स्टार्ट गर्दैछौँ हाम्रो प्रार्थना। यहाँ हामी रुममा छौँ र हाम्रो रुम यो सिलाइ रुम हेर्नुहोस्, म बसेर सिल्ने ठाउँ हो यो। परमेश्वरले आशिष दिनुहुन्छ, काममा पनि आशिष दिनुहुन्छ। म यहाँ बसेर आफ्नो सिलाइ काम गर्दछु, होइन? परमेश्वरले दिनुभएको काम हो। परमेश्वरले हामीलाई मिहिनेत गर्न सिकाउनुहुन्छ, परमेश्वरले हामीलाई काम गरेर खान सिकाउनुहुन्छ। किनकि चोर्नु हुँदैन, कसैलाई लुट्नु हुँदैन, हामीले मिहिनेतको काम गरेर खानुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यही कोठामा बसेर, यही स्थानमा बसेर हामी के गर्ने? परमेश्वरलाई महिमा गर्ने। परमेश्वरलाई महिमा गर्ने नै पक्कै।
अ।
ल रेडी। जतिजना पनि हजुरहरूले यहाँ भजनहरू सुन्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ। म हिन्दी भजन गाउँदैछु किनभने म अहिले नेपालमा छैन, अहिले इन्डियामा छु र म इन्डियाको हिन्दी चर्चमा जाने गर्दछु, होइन? त्यस्तै गरेर हिन्दी चर्चमा जाँदाखेरि हामीले हिन्दी गानै भजन गाउँछौँ। तर पनि परमेश्वरले दिनुभएको भाषा हो, होइन?
आया है यीशु आया
हिन्दी हामीले भजन गाए पनि तर नेपालीले बुझ्छ के, किनभने ऊ नेपालीले पनि बुझ्छ।
आया है यीशु आया आया है यीशु आया है, आया है यीशु आया, आया
यतिकिन मात्रै मिस्टेक छ, तर भजन एउटै हो, होइन? हालेलुया,
हालेलुया।
है यीशु आया है।
धन्यवाद प्रभु, धन्यवाद।
साधु आया है, मुख साथ आया है। जंगल में मंगल दूत मेलोक
भजन गाए हामी, मन मन्दिर में बस्ने वाला, ठीक है,
गाते मन मंदिर में बसने वाला।
मन मन्दिर में बस्ने वाला यीशु तू है निराला। के हुनुहुन्छ भन्दा हाम्रो परमेश्वर हाम्रो मनभित्र बस्न चाहनुहुन्छ र उहाँ हाम्रो के हुनुहुन्छ?
मेरा
हाम्रो परमेश्वर अति दयालु हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो भित्र आएर बस्न चाहनुहुन्छ। धन्यवाद।
धन्यवाद।
हजुरहरूले पनि यो हिन्दी भजनमा उपस्थित भएर हजुरले सुनिदिनु भएकोमा धन्यवाद छ। मन मन्दिर में बसने वाला यीशु तू है निराला, मन मंदिर में बसने वाला यीशु तू है निराला, जिसके मन में तू जन्म ले, जिसके मन में तू जन्म ले, शांति आनंद मुक्ति से भर दे, शांति आनंद मुक्ति से भर दे। आदि अंत की प्रीति रीति की जल जाएगी ज्वाला, आदि अंत की प्रीति रीति की जल जाएगी ज्वाला। मन मंदिर में बसने वाला यीशु तू है निराला, मन मंदिर में बसने वाला यीशु तू है निराला। मूसा को तूने पास बुलाया, मूसा को तूने पास बुलाया, स्वर्गलोक का भवन दिखाया, स्वर्गलोक का भवन दिखाया, महापवित्र स्थान में रहकर आप ही उससे संभाला, महापवित्र स्थान में रहकर आप ही उससे संभाला।
पवित्र स्थान में आप ही संभाला।
मन मंदिर में बसने वाला यीशु तू है निराला, यीशु तू है निराला। बारह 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 शंदरा, क्योंकि यीशु हमारा मन मंदिर में, हमारा मन में बैठने वाला है। यीशु कौन है?
हमारे मन में बैठने वाला
हमारे मन में बैठने वाला है, है ना? हमारे अंदर बैठता है। हमारे अंदर की बातों को भी परमेश्वर जानता है। तुम बोलते हो ना मम्मी पापा नहीं है, हम कुछ भी करे, गेम खेले, वीडियो खेले, बोलते हो ना, लेकिन तुम्हारे मन के बात सब परमेश्वर देखता है, है नहीं?
है।
तिमीहरूले भन्छौ कि हैन हामीले जे गरे पनि हुन्छ, मम्मी छैन पापा छैन, हो कि होइन? तर परमेश्वरले देख्नुहुन्छ। के भने मैले? परमेश्वरले देख्नुहुन्छ। हामी परमेश्वरको अगाडि हामी लुक्न सक्दैनौँ। परमेश्वरको अगाडि हामी परमेश्वरसित हामी भाग्न सक्दैनौँ। परमेश्वर को हुनुहुन्छ? हाम्रो भित्र बस्नुहुन्छ। उहाँले हाम्रो भित्रको कुराहरू जान्नुहुन्छ। हाम्रो शरीरलाई उहाँले मन्दिर बनाउन चाहनुहुन्छ। हाम्रो शरीर के हो? पवित्र आत्माको मन्दिर हो। के भन्यो अहिले?
पवित्र आत्मा।
हाम्रो शरीर, बोल हाम्रो शरीर,
हाम्रो शरीर,
बोल हाम्रो शरीर
हाम्रो शरीर
पवित्र आत्माको
पवित्र आत्माको
मन्दिर हो।
मन्दिर हो।
उहाँले हामीलाई
उहाँले हामीलाई चुन्नु भएको छ।
चुन्नु भएको छ। मेरो शरीरलाई
मेरो शरीरलाई
पवित्र आत्माको मन्दिर बनाउन चाहनुहुन्छ।
पवित्र आत्माको मन्दिर बनाउन चाहन्छ।
किन भन्दाखेरि हाम्रो भित्रको कुरा परमेश्वरले जान्नुहुन्छ अनि भित्र आएर हामीले मनमा कुरा गरेको उहाँले सुन्नुहुन्छ। हो कि होइन?
हो।
हामी पवित्र रहनुपर्छ। किन भन्दाखेरि पवित्र आत्मा हाम्रो भित्र आएर बास गर्न चाहनुहुन्छ। हो कि होइन?
हो।
हामीले मनै मनमा बोलेको कुरा पनि उहाँले सुन्नुहुन्छ। त्यही भएर हाम्रो शरीर के भन्दा पवित्र हो। हामी पवित्र हुनुपर्छ। हाम्रो भित्र आएर परमेश्वर बस्नुहुन्छ। जो पवित्र व्यक्ति छैन, जो व्यभिचारी छ, जसले परमेश्वरलाई जानेर पनि के गर्छ भन्दाखेरि त्यसले गलत काम गर्दै हिँड्छ अनि त्यसले प्रभुले परमेश्वरको आज्ञाको पालना गर्दैन, होइन? त्यो कस्तो व्यक्ति हुन्छ? त्यसको शरीर पवित्र हुँदैन अनि त्यसको भित्र परमेश्वर आएर बस्न सक्नुहुन्न। परमेश्वर कस्तो मान्छेको भित्र आएर बस्नुहुन्छ भन्दा पवित्र। के भन्नु मैले?
पवित्र।
यसरी हाम्रो यो शरीर पवित्र आत्माको मन्दिर हो र हामी पवित्र हुनुपर्छ। पवित्र भयौँ भने हाम्रो भित्र आएर परमेश्वर बस्नुहुन्छ र हामीले परमेश्वरलाई जब हामीले पुकार्छौँ भित्र आएर बस्नुहुन्छ। के भन्नु मैले? जब हामी पवित्रतामा चल्छौँ, जब हामीले परमेश्वरको भय र डरमा बस्छौँ भने उहाँ हाम्रो भित्र आएर के गर्नुहुन्छ?
बस्नुहुन्छ।
बस्न चाहनुहुन्छ। के गर्न चाहनुहुन्छ?
बस्न चाहनुहुन्छ।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई धन्यवाद भएको होस्। र प्रभु यहाँ भजन पुरा गर्दै येशू तपाईँलाई धन्यवाद छ, येशू तपाईँलाई धन्यवाद छ, तपाईँ भए मलाई हुन्छ, तर मलाई अरू कोही चाहिँदैन, येशू भए हुन्छ, सिर्फ येशू भए मलाई हुन्छ, मलाई कोही चाहिँदैन, येशू भए हुन्छ, अरू मलाई कोही चाहिँदैन, सिर्फ येशू भए हुन्छ। के भन्नु मैले? सिर्फ येशू भए हुन्छ, तर मलाई अरू कोही चाहिँदैन। हो कि होइन?
हो।
येशू भएपछि हामीलाई के चाहियो र, होइन? तर संसारमा काम हुन्छ, मेहनत हुन्छ, परिश्रम हुन्छ, तर पनि हामीले के गर्नुपर्छ? हाम्रो जीवनमा येशू हुनुहुन्छ, होइन? येशू बाहेक मलाई के चाहियो? हो कि होइन?
हो।
येशू हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। येशूले हामीलाई शान्ति दिनुहुन्छ। येशूले हाम्रो मनलाई सम्हाल्नुहुन्छ। येशू मसीहले हाम्रो पाप क्षमा गर्नुहुन्छ। येशूको रगतमा हामी सुरक्षित छौँ। येशूको रगतले हामी चङ्गाई भएका छौँ। हालेलुया।
हालेलुया।
येशू तपाईँ बिना मेरो जीवन अधुरो, येशू तपाईँ बिना मेरो जीवन अधुरो, तपाईँ बिना मेरो जीवन अधुरो, तपाईँ भए हुन्छ मलाई, अरू केही चाहिँदैन, मलाई केही चाहिँदैन, येशू भए हुन्छ। बरिलै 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 मलाई येशू भए हुन्छ।
धन्यवाद होस्। हाम्रो प्रार्थना तपाईले सुनिदिनुहोस्। हामी तपाईका छोरा और छोरी हौं। प्रभु, तपाई हाम्रो जीवनमा उपस्थित रहनुहोस्, हाम्रो घरमा उपस्थित रहनुहोस्। प्रभु, तपाईले हामीलाई
प्रभु, तपाईले हामीलाई
प्रार्थना गर्न सिकाउनुहोस्।
प्रार्थना गर्न सिकाउनुहोस्।
तपाईले
तपाईँले हामीलाई बुद्धि दिनुहोस्।
हामीलाई बुद्धि दिनुहोस्। तपाईले हामीलाई प्रार्थना गर्ने बुद्धि दिनुहोस्,
तपाईँले प्रार्थना गर्ने बुद्धि दिनुहोस्।
बोल्ने बुद्धि दिनुहोस्,
बोल्ने बुद्धि दिनुहोस्।
काम गर्ने बुद्धि दिनुहोस्,
काम गर्ने बुद्धि दिनुहोस्।
पढाइ गर्ने बुद्धि दिनुहोस्।
पढाइ गर्ने बुद्धि दिनुहोस्।
प्रभु, मलाई बुद्धिको आवश्यक छ,
प्रभु, मलाई बुद्धिको आवश्यकता छ।
मलाई बुद्धि चाहिन्छ।
मलाई बुद्धि चाहिन्छ।
तपाईले पनि संसार बुद्धिले बनाउनु भयो,
तपाईँले पनि यो संसार बुद्धिले बनाउनु भयो।
तपाईमा भएको बुद्धि
तपाईँले भएको बुद्धि मलाई दिनुहोस्।
मलाई दिनुहोस्। मलाई तपाईको खाँचो छ,
तपाईँको खाँचो छ।
मलाई तपाईको जरुरत छ।
मलाई तपाईँको जरुरत छ।
मेरे प्यारे प्रभु,
मेरो प्यारे प्रभु, मेरो घरमा आउनुहोस्।
मेरो घरमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस्।
मेरो जीवनमा आउनुहोस्।
तपाई मेरो अब्बा हुनुहुन्छ,
तपाई मेरो अब्बा हुनुहुन्छ।
तपाई मेरो पिता हुनुहुन्छ।
तपाई मेरो पिता हुनुहुन्छ।
धन्यवाद प्रभु,
धन्यवाद प्रभु।
हामीलाई आशिष दिनुहोस्,
हामीलाई आशिष दिनुहोस्।
हाम्रो पढाइमा मन लागोस्,
हाम्रो पढाइमा मन लागोस्।
हाम्रो भविष्य उज्यालो होस्।
हाम्रो भविष्य उज्यालो होस्।
तपाईले हाम्रो पिँढीमा
तपाईँको हाम्रो पिँढीमा
बडे बडे काम गर्नुहोस्।
बडे बडे काम गर्नुहोस्।
तपाईले हामीलाई सेवाकाईमा इस्तेमाल गर्नुहोस्।
तपाईँले
तपाईले हामीलाई सेवा गर्न सिकाउनुहोस्।
तपाईँले मलाई सेवा गर्न सिकाउनुहोस्।
प्रभु,
प्रभु,
मलाई तपाईले इस्तेमाल गर्नुहोस्।
तपाईँले मलाई इस्तेमाल गर्नुहोस्।
बाबा बाबा शिखरा बाबा प्रभु, धन्यवाद गर्दछु।
प्रभु, धन्यवाद गर्दछु।
यो भिडियो, यो प्रार्थना,
यो भिडियो, यो प्रार्थना, स्तुति
स्तुति, जहाँ जहाँबाट पनि हेर्नुहुन्छ
जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँलाई आशिष दिनुहोस्।
उहाँलाई आशिष दिनुहोस्, उहाँलाई आनन्द दिनुहोस्, उहाँलाई शान्ति दिनुहोस्।
उहाँलाई आनन्द दिनुहोस्। उहाँलाई शान्ति दिनुहोस्।
तपाई शान्तिका परमेश्वर, शैतानका शिरलाई कुच्नुहुने, दुष्टलाई निकाल्नुहोस्।
तपाईँ शान्तिका परमेश्वर, शैतानको शिरमा कुचल्ने, दुष्टलाई निकाल्नुहोस्।
प्रभु धन्यवाद गर्दछु।
प्रभु धन्यवाद दिनुहोस्।
जतिजनाले पनि
जतिजनाले पनि यस भिडियोलाई हेर्नुभएछ,
यो भिडियोलाई हेर्नुहुन्छ उहाँको घर घरमा पुग्नुहोस्,
उहाँ घर घरमा पुग्नुहोस्, उहाँको मनमा पुग्नुहोस्,
उहाँको मनमा पुग्नुहोस्, उहाँको घरमा, उहाँको शहरमा पुग्नुहोस्।
उहाँको घरमा, उहाँ शहरमा पुग्नुहोस्।
प्रभु, कतिजना चिन्तामा हुनुहुन्छ, उहाँको चिन्तालाई हटाउनुहोस्, उहाँको बिमारलाई दूर गर्नुहोस्,
प्रभु, चिन्ता गर्नुहुन्छ, उहाँको चिन्तालाई हटाइदिनुहोस्, उहाँको बिमारको हटाइदिनुहोस्,
उहाँको घरमा शान्ति दिनुहोस्।
उहाँको घरमा शान्ति दिनुहोस्।
प्रभु, हरेक बिमार रोगहरू दूर गर्नुहोस्।
प्रभु, हरेक बिमार रोग दूर गर्नुहोस्।
प्रभु, जसले तपाईलाई चिन्नु भएको छैन, तपाईलाई ग्रहण गर्नुभएको छैन, उहाँले चिन्न सक्नुभएको होस्, उहाँले ग्रहण गर्नु सक्नुभएको होस्।
प्रभु, चिन्नु भएको छैन, तपाईँको गरम गर्नुभएको छैन।
यी समय, यी दिनहरू हाम्रो लागि राखिदिनु भएकोमा धेरै धन्यवाद।
यो समय, यो दिनहरू हामीको धेरै धन्यवाद।
प्रभु, धन्यवाद गर्दछु।
प्रभु, धन्यवाद गर्दछु।
यस बिन्ती प्रार्थनाको
यस बिन्ती प्रार्थनाको
येशू के नाम से माग्दछु,
यीशु के नाम से माग्दछु,
दया से सुनिदिनुहोस् पिता।
दया से सुनिदिनुहोस् पिता।
आमीन, हालेलुया।
आमेन। हालेलुया।
धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
परमेश्वर तपाईलाई धेरै धन्यवाद होस्। जहाँ जहाँबाट पनि दिदीबहिनी सम्पूर्ण दाजुभाइले यो प्रार्थना सुनिदिनु भएकोमा उहाँहरूलाई आशिष दिनुभएको होस्, उहाँ आशिषितमय भएको हुनुहोस्, उहाँ आशिषित हुनुभएको होस्, उहाँहरूको सबै रोगहरू दूर हुनु भएको होस् र उहाँ मेरो भिडियोमा सधैँ जुट्नलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद गर्दछु। सबै उहाँहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्। जो विश्वास गर्नुभएको छैन भने उहाँहरूले विश्वास गर्नु भएको होस्, आफ्नो पापको लागि पश्चाताप गर्नुभएको होस्। जतिजना पनि हस्पिटलमा हुनुहुन्छ उहाँहरूले बिमारबाट छुटकारा पाउनुभएको होस्। दुष्शक्ति, गन्धकारकी शक्ति, सबै येशूको नाउँसे दूर हो। बाबा बाबा शिखर बाबा। प्रभु धन्यवाद गर्दछु। अहिले यस भिडियो लामो भएको हुनसक्छ, तब पनि हजुरहरूले पुरा भिडियो हेरिदिनु होला र मेरो यस भिडियोमा हजुरहरूले हेरिदिनु भएकोमा हजुरलाई जय मसी भन्न चाहन्छु। मेरो भिडियो हजुरलाई मन परे लाइक गरिदिनु होला, मन नपरे हजुरले कमेन्ट गर्नुहोला। तर पनि हजुरले मन परे या नपरे यो भिडियो सुन्नुहोला। र येशू मसीहलाई अरू हजुरहरूले जान्नुभएको छैन, चिन्नुभएको छैन भने जान्नुहोस्, उहाँ उद्धारकर्ता हुनुहुन्छ। र हजुरहरूले पनि आफ्नो परिवारको साथ, आफ्नो छोराछोरीको साथमा बसेर प्रार्थना गर्न पाउनु भएको छैन भने उहाँ परमेश्वरलाई प्रार्थना गर्नुहोस्। उहाँले तपाईँको परमेश्वर तपाईँको परिवारलाई जोड्नुहुनेछ र आशिष दिनुहुनेछ। किनभने शैतानको हमला तपाईँको घरमा नहोस्, तपाईँको परिवार नटुटोस्, तपाईँ सधैँ प्रार्थनामा जुट्नुहोस् र तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन, आमेन। जय मसीह।
आमेन।
हजुरलाई जय मसीह भन्न चाहन्छु। आमेन।
आमेन।